आज तपाईलाई सजिलो तरिकाले सब्सिडियरी बुक अन्तर्गत सेल्स बुक र सेल्स अकाउन्ट कसरी हामीले तयार पार्ने यो कुरा आज हामी सिक्दैछौँ। सर्वप्रथम त हामीले सेल्स बुक भन्नाले सेल्स गरेका ट्रान्जेक्सन्सहरूको रेकर्ड गरेर तयार पारिएको विवरणलाई सेल्स बुक भनेर भन्न सक्छौँ। सेल्स बुकमा दैनिक रूपमा भएका विभिन्न सेल्सका ट्रान्जेक्सन्सहरूलाई रेकर्ड गर्ने एउटा छुट्टै विवरणलाई हामी सेल्स बुक भनेर भन्न सक्छौँ। र सेल्स बुक तयार पार्दा हामीले दुई चारवटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ। त्यो चाहिँ मैले यहाँ लिस्टेड गरिएको छु। ल, नम्बर 1 मा के लेखेको छ भने ओन्ली क्रेडिट सेल्स। हामीले क्रेडिट सेल्सहरूलाई मात्रै सेल्स बुकमा इन्ट्री गर्छौँ। हामीले क्लियर बुझ्नुपर्छ यी कुराहरू। उधारो बिक्री गरिएको छ भने मात्रै हामी सेल्स बुकमा एन्ट्री गर्छौँ। त्यसपछि 2 नम्बरमा सबट्र्याक्ट डिस्काउन्ट when given. यदि डिस्काउन्ट दिएको छ भने, यदि सेल्स गर्दा छुटहरू, डिस्काउन्टहरू, ट्रेड डिस्काउन्टहरू छ भने ती डिस्काउन्टलाई हामी टोटलबाट माइनस गरिदिन्छौँ। त्यसपछि अर्को थर्ड नम्बरमा एड अदर एक्सपेन्सेस। र सेल्स गर्दा यदि सेल्ससँगै अन्य एक्सपेन्सेसहरू जस्तै इन्सुरेन्स हुनसक्छ, क्यारेज हुनसक्छ, ट्रान्सपोर्टेसन हुनसक्छ, त्यस्तै अन्य एक्सपेन्सेसहरू पनि रहेको छ भने ती एक्सपेन्सेसहरूलाई डिस्काउन्ट सबट्र्याक्ट गरिसकेपछि, डिस्काउन्ट घटाइसकेपछि त्यसलाई हामी एड गरिदिन्छौँ। र अर्को फोर्थ नम्बर पोइन्टमा रहेको छ only sale of commercial goods. ल, कमर्सियल गुड्सहरूको सेल्सलाई मात्रै हामी सेल्स बुकमा इन्क्लुड गर्छौँ। कमर्सियल गुड्स भनेको व्यावसायिक वस्तुहरू फेरि बिक्री गर्ने उद्देश्यले अथवा खरिद बिक्री गर्ने उद्देश्यले खरिद गरिएका वस्तुहरूलाई हामी कमर्सियल गुड्स भन्छौँ। त्यसैले कमर्सियल गुड्सहरूलाई मात्रै हामी सेल्स बुकमा इन्ट्री गर्छौँ। ल, यी तिन चारवटा कुराहरू साधारण छन्, भेरी इजी छन्। यी तिन चारवटा कुराहरूलाई ध्यानमा राखेर अब हामी सेल्स बुक बनाउँछौँ। र सेल्स बुक निमित्त एउटा क्वेसन, ल अब हामी क्वेसनलाई हेरौँ एकचोटि। क्वेसनलाई हेरौँ त हामी पहिले, त्यसपछि हामीले सोल्युसन गरौँला। क्वेसन 4लाई हामी लिएका छौँ। क्वेसन 4मा हेरौँ त, sold to Rajesh 10 quintal Mansuli rice at the rate of 3000 per quintal. र 10 क्विन्टल मन्सुली चामल 3000 पर क्विन्टलको रेटले। 5 quintal basmati rice at rate of 3500 per quintal यसरी दिएको छ। त्यसपछि मार्च 5 मा हेरौँ त, sold to Narayani store 500 KG Pokhareli rice at the rate of 4000 per quintal. अब यहाँ हामीले विचार गरौँ है, 500 KG of Pokhareli rice at the rate of 4000 per quintal, amount चाहिँ केजीमा, रुपिज चाहिँ क्विन्टलमा, यो त मिल्दैन मल्टिप्लाई गर्न। त्यसैले गर्दाखेरि यसलाई के गर्नु पर्यो, यो केजीलाई हामी क्विन्टलमा कन्भर्ट गर्नु पर्यो। ल, 500 केजीलाई क्विन्टल भनेको 100 केजीको 1 क्विन्टल हुन्छ, डिभाइड गरिदिउँ, इक्वल टु 5 क्विन्टल हुने भयो। त अब यो 500 केजी बराबर 5 क्विन्टल हुने भयो, 5 इन्टु 400 हामी गर्छौँ। त्यसै गरी यसलाई 200 KG of pulse at the rate of 450 per quintal, यहाँ पनि केजी, यहाँ चाहिँ क्विन्टल। अब 200लाई हामी 100ले डिभाइड गरिदिन्छौँ, इक्वल टु 2 क्विन्टल हुने भयो। ल, यसरी यसलाई एमाउन्टलाई र क्वान्टिटीलाई पनि हामीले ख्याल गर्नुपर्दछ। अब मार्च 15मा हेरौँ त, सोल्ड टु बासमती स्टोर, के अरे भगवती स्टोर अन क्यास। ल, यो त क्यासमा सोल्ड गरेको छ, त्यसैले क्यासमा सोल्ड गरेको त हामी यसमा इन्क्लुड गर्दैनौँ। ल, यसरी हामीलाई यो क्वेसन दिएको छ र यो क्वेसनको आधारमा अब हामी एउटा सेल्स बुक चाहिँ बनाउँछौँ। अब हामी हेरौँ त हामीलाई के दियो त, मार्च 1मा राजेशबाट किन्यो। ल हेर्नुहोस् त, सोल्ड टु राजेश, ल राजेशबाट राजेशलाई बेचियो। ल त्यसैले हामी सोल्ड टु राजेश गऱ्यौँ र 10 quintal at the rate of 3000, 10 into 3000 हामीले गऱ्यौँ।
5 क्विन्टल 3500, 5 इन्टु 3500 इक्वल टु 30,000, यो चाहिँ 17,500, दुईटालाई जोडेर 47,500। यसरी हामीले टोटल लेख्यौँ। अब यहाँ त डिस्काउन्ट छैन, यदि डिस्काउन्ट हुन्थ्यो भने हामी यसलाई लेस, यसबाट हामी डिस्काउन्ट निकाल्थ्यौँ यो एमाउन्टबाट, र यहाँ लेखेर हामी माइनस गरेर राख्थ्यौँ। तर यहाँ त छैन डिस्काउन्ट, त्यसैले जिरो। ल यसलाई हामी जिरो लेखेर यहाँ राखिदियौँ, डिस्काउन्ट छैन। भएको भए हामी लेस गर्थ्यौँ र एक्सपेन्सेसहरू भएको भए फेरि पनि हामी लेस गर्थ्यौँ। अब त्यसपछि मार्च 5 मा नारायणी स्टोरबाट किनेको छ, हेरौँ त 500 केजी राइस र 400 पर क्विन्टल। 500 केजीलाई त हामी क्विन्टल बनाउनु पर्यो नि, मैले अघि बनाएँ तपाईँले देखाएँ। 500 केजीलाई क्विन्टल बनाउँदा 100 केजीको 1 क्विन्टल हुन्छ भने 100ले डिभाइड गर्छौँ, ल 5 क्विन्टल भयो र 5 क्विन्टल इन्टु 4000 इक्वल टु 20,000। त्यसै गरी 2000 केजी राइस, 2000 केजी, अनि यहाँ चाहिँ फेरि क्विन्टल हेर्नुहोस् है, यो चाहिँ विचार गर्नुपर्छ, यहाँ चाहिँ केजी, यहाँ चाहिँ क्विन्टल, कि त यसैलाई क्विन्टल बनाऊ कि त यसैलाई केजी बनाऊ। त्यसैले यसलाई क्विन्टल बनाउनु सजिलो छ। 200 केजीमा कति क्विन्टल हुन्छ त, 1 क्विन्टलको 100 केजी हुन्छ भने 200 केजीमा 2 क्विन्टल हुन्छ। त्यसैले 2 क्विन्टल इन्टु 45 इक्वल टु 9000। अब 20,000 र 9000 इक्वल टु 29,000। यसरी हामी टोटल गरिदिन्छौँ। अब यसमा डिस्काउन्ट पनि छैन, एक्सपेन्सेसहरू पनि छैन भने यतिलाई हामी यहाँ राखिदिउँ। अब टोटल गरौँ, माथिको मार्च 1 को 47,500 र मार्च 5 को 29,000, अब दुईटैलाई जोड्यौँ भने हामीले 76,500 टोटल एमाउन्ट हुने भयो, 76,500। ल अब यसलाई हामी टोटल लेखिदिन्छौँ र यसरी हामी बनाइदिन्छौँ। ल यसरी हामी सेल्स बुकलाई सजिलै गरी बनाउन सक्छौँ। अब एकचोटि फेरि हामी क्वेसन हेरौँ है। सेल्स बुक हामीले बनाइसक्यौँ, अब हामीले सेल्स अकाउन्ट बनाउन बाँकी छ। अब हेरौँ त 15 को जुन क्यासमा सोल्ड गरेको थियो त्यसलाई त इन्क्लुड गरिएन सेल्स बुकमा, कतिको बेचेको छ त हेरौँ त 10 केजी ब्याग इन्टु 300 पर केजी, ल के पर ब्याग इक्वल टु 3000 रुपियाँको चाहिँ क्यासमा बेचेको देखियो। 10वटा ब्याग्स व्हिट 10 इन्टु 300 पर ब्याग, एउटा ब्यागको 300 दाम, एउटा ब्याग व्हिटको, अनि 300 इन्टु 10 गर्दाखेरि 3000, यो चाहिँ क्यासमा, अनि यो दुईटा चाहिँ क्रेडिटमा। अब हामी सेल्स बुक बनाइसक्यौँ, अब सेल्स अकाउन्ट पनि हामीले बनाउनु पर्ने हुन्छ। ल सेल्स अकाउन्टको लागि हामी हेरौँ त। र सेल्स अकाउन्ट हामी यो फर्मेटमा बनाउँछौँ। अकाउन्ट भनेको लेजर हो, हामीले लेजर जानेका छौँ, पहिले पनि यसको हामी धेरै कुराहरू बुझिसकेका छौँ। त्यसैले लेजरको फर्मेट यतातिर डेट पार्टिकुलर जेएफ अमाउन्ट, यता पनि डेट पार्टिकुलर जेएफ अमाउन्ट, यतातिर क्रेडिट साइड, यतातिर डेबिट साइड। अब सेल्स भनेको इन्कम हो, सेल्स जहिले नै क्रेडिट हुन्छ, सेल्स हामी डेबिटमा कहिले लेखेको छैनौँ, त्यसैले यसको इन्ट्री क्रेडिटमै हुन्छ। तर यहाँ चाहिँ हामीले के गर्छौँ भने सेल्स जहिले क्रेडिट हुन्छ, आउँछ, इन्कम हुन्छ, त्यसैले इन्कमलाई हामी यहाँ क्रेडिटमा राख्छौँ। त्यसैले सेल्स एकाउन्टमा क्यासमा हामीले 3000 को किन्यौँ, यहाँ राख्यौँ 3000, त्यो क्यालकुलेसन हामी अघि गरिसकेको छौँ यहाँ। अनि सन्ड्रिज भनेको चाहिँ सेल्स बुकको टोटल, हामी सेल्स बुक पल्टाएर हेरौँ त, सेल्स बुक हामी सेल्स बुकमा हेरौँ त टोटल कति आएको छ त 76,500, यो टोटल हो नि 76,500 हो। यो टोटललाई हामी अब सेल्स अकाउन्टमा लान्छौँ। त्यसैले क्रेडिटर्स क्रेडिट सेल्सहरूबाट सन्ड्री सेल्स, यहाँ टोटल सन्ड्रिज हामी लेख्छौँ, यसको मतलब विविध बिक्री, त्यसैले 76,500 विविध, यो चाहिँ क्यासमा, यो चाहिँ उधारोमा। अब दुईटैलाई जोड्छौँ हामी, कति हुने भयो त 76 77 78 70 6 3 9 5 0 0, ल 79,500। अब यतातिर त केही आएन, जिरो आयो, त्यसैले यतातिर पनि हामी थपिदिन्छौँ। ल मार्च 31 टु ब्यालेन्स, यता चाहिँ ब्यालेन्स थप्ने हो, ब्यालेन्स सिडी कति त 79,500, यता जति हुन्छ त्यति। अब यहाँ थपिदिएपछि त दुई साइड बराबरै हो, ब्यालेन्सिङ गरिसक्यौँ। ल यसरी डेबिटमा पनि यसरी क्रेडिटमा पनि। अब यो ब्यालेन्स नेक्स्ट मन्थ आउँछ, जुन मन्थको 1 गते हामी चाहिँ यहाँ बाई ब्यालेन्स BD। ल यता कति 79,500। ल यसरी हामी सेल्स अकाउन्टलाई बनाउन सक्छौँ। ल thank you, best of luck for examination.